खालको अवस्थामा बसिरहेको सरले धेरै परिवारभित्र पनि आफ्नो छलफल गरेर यसमा आज दोहोरी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, हाम्रो संस्थाका सल्लाहकार, हामी सबैको अभिभावक संस्कृति कार्कीजी हुनुहुन्छ, सँगसँगै संस्थाका निवर्तमान अध्यक्ष बद्री पङ्गेन हुनुहुन्छ। सबै हामीले यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको यो श्रद्धाञ्जली सभामा हामी एक मिनट मौन धारण गरेर दाईप्रति श्रद्धेय भावना जनाउन चाहन्छु। त्यसपछि समय सुरु। धन्यवाद। हामीले यो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको झन्डा आदरणीय बुवा नर्तन कार्की, आदरणीय बद्री पङ्गेनी, अध्यक्ष रमेश जोशी सँगसँगै यो झन्डा।
हजुर। ए हजुर, ठिकै छ।
म त यता हेर्नु मन लाग्थ्यो, हेर्नै पाइनँ।
म अहिले पसुपतितिर छु। होइन, यहाँ हाम्रै मान्छेहरू यहाँ बितेर आउँछ। हजुर, के काम थियो कि कहिले फोन आउने?
हेरिसकेँ। हेरेँ कहिले हेर्नै पाइनँ। अनि उता आएँ फेरि त्यही ट्याक्सीमा फर्केँ।
हजुर।
हजुर, आउँदै
अँ। ए त्यो
कति नम्बर हो? 6 नम्बर हो, 6 नम्बर हो। टिकट कहाँ सुरु भयो?
लेखिसक्यो अब।
अरू सबैलाई बोलाउनु पायो।
ए अब को आउनु बाँकी छ?
भिखाद्रको पनि छोरा चाहिँ आएको छ होइन।
ए पिताम्बर यो ऊ बनाएको छ त्यो त अब किन चाहियो र हजुरको? पहेँलो कपडा चाहिँ चाहियो नि अब। पहेँलो अनि माथि यो के भने खट पनि चाहियो। प्लेट छ, मालाहरू, माला धुपबत्ती। ए ल सुरु गऱ्यो भन्दा कि बाबु आइसक्यो।
त्यही ट्याक्सीमा गएको, त्यही
मिन्छ हिँड्नु।
देखिरहनु नि त। अहिले त भए आउँथिनँ, अहिले त सबै बुझिकै भयो नि।
ए यहाँ आइपुग्यो भन्ने हुनुहुन्छ।
फुल ल्याउनु भएको छ? फुल ल्याएको छ।
अनि मैले समातेको थिइनँ हजुरआमालाई। छैन, कान्छी के छ हजुर, मान्छे त्यो फल तिर्नुभयो, सुत्नुभयो, अनि म त्यहाँनिर नयाँ फल गरेर
त्यो घरमै लानु भएन भने हामी पठाइदिएको फेरि कहाँ राखिरहनु होला तपाईँको।
बिहान हुन्थ्यो झन्, यहाँ पठाउनु त सम्भवै थिएन।
दुपाल।
अबिरहरू चाहिन्छ दाइ।
उता जानुहोस् न,
ल यहाँ बिचमा आइपुग्छ प्रमाण हलमा म यहीँ
त्यसमै हालिदिनु अभी।
त्यो एउटा त्यो कपडामा अलिकति चामलहरू आइपुगेको छैन, चामल अलिकति
अलिअलि अलिअलि
त्यो राख्नु पऱ्यो नि।
रातो रातो र त्यो अलिकति लाभा पनि छ।
त्यहाँ हेर, यहाँ हेरौँ त बाबु।
अलि अलि खर्नु भयो
दिदी दिनु, दिदी thank you.
हो, उनीहरूले हालिदिन्छ कि यहाँ हालिदिन्छ।
चाहिँदैन,
त्यहाँनिर त्यतैतिर गाडिदिनु भयो। त्यो होइन, त्यो ठिकै छ, त्यो त ठिकै छ। त्यसलाई यतैतिर यो कुनातिर राख। होइन, पर्दैन त्यो, त्यो मात्रै यता, त्यो हातमा किन बोकिराख्नु, उयो कुनामा।
त्यता राख्नु, फेरि अहिले गर्दा